Hello, good morning everyone, welcome to my new vlog. आज चाहिँ हामी रुकुम खलङ्गा जाँदैछौँ फ्यामिली सबै। र म हुनुहुन्छ। अनि
आउने पनि हो?
आउने हो बेलुका। अगाडि चाहिँ गाडी, नगर गाडी चाहिँ छोडेर गइहाल्यो होइन। अब त्यही भएर अटोमा जान लाग्छौँ। अटोको यात्रा पनि ठिकै हुन्छ, आनन्दले हावा खाँदै जानुहुन्छ। ल स्टे ट्युन, बाटोमा जे जे देखिन्छ त्यो देखाउँछ है। गाइज अब अटो त हिँड्यो होइन। अटोको यात्रा हामी आज रुकुम खलङ्गा जाँदैछौँ। चाइना मगर चाहिँ छुट्यो गाइज। गाइज होइन, हामी चाहिँ बाटोमा छौँ। छोरे सक्को यता मुवा बस्नुभएको छ, यता मेरो छोरी र मेरो बड्डी। बवाल छ गाइज होइन, भेरीको किनार किनारमा आसपासमा बस्तीहरू। हामी चाहिँ अहिले ठ्याक्कै बिथागोड आइपुग्यौँ, 5 मिनट मात्रै रहेछ। दामी ठाउँ छ बिथागोडमा। बिथागोडको बजार पुग्यो गाइज। बिथागोडको बजार हो, बिथागोड बजार। हामी चाहिँ अहिले सानो भेरीको तिरैतिर छौँ गाइज होइन। अहिले चाहिँ हामी ठ्याक्कै सिन्धे आइपुग्यो होइन, 10-15 मिनट हिँडेपछि। यो चाहिँ हाम्रो फेरी बजार पारीको। सिन्धे बजार चाहिँ अलिकति अगाडि छ। सिन्धे बजार है गाइज, बजारको पारी सँगै छ। सिन्धे बजार। के हो, आम सभा गरे क्या? पुरै भेला भइरहेको छ, भेला। के रहेछ? गाडी फेरि उता गएको है, गाडी के गाडी?
मिना को जस्तो भन्ने।
मिना अङ्कल, मिना मामा, मिना कान्छा मामा।
कान्छा मामा हो।
कान्छा मामा घर पसल।
पसल त अब त्यो घर पनि हो, अब छोरीको खै को।
मिना कान्छा मामा।
फाइनली चाहिँ हामी चाहिँ यो हाम्रो पालिकाको सिमाना होइन। अब चाहिँ हामी सिन्धे नगरपालिकामा भरे आधा घन्टा गाइज, अब सिधै हाम्रो अब हामी सिधै बिथागोड नगरपालिका 6 मा गाइज। ठ्याक्कै खेताकुना पुग्यो होइन गाइज, खेताकुना। दामी तोरी फुलेर रहेछ, दामी फुल कलरफुल छ है गाइज। यो चाहिँ सेतो पहेँलो फुलेछ र नि हरियो। उकालो लाग्यो होइन गाइज। अब चाहिँ अब खलङ्गाको यात्रामा छौँ गाइज होइन। यो चाहिँ पुरै गिटी हुने ठाउँ कि पहिरो, ठुलो पहिरो आज होइन।
चेरी गाउँ हेर्नु म 2-4 मिनट। 10 बजेको प्रायः 10 बज्न आयो होइन। त्यही स्टुडेन्टहरू बाटोमा भेटिएर। गाइज होइन, फाइनल्ली हामी चाहिँ खलङ्गा पुग्यो होइन। म चाहिँ रुकुमबाट फर्किन लाग्यो होइन। म र मेरो परिवार र छोरी चाहिँ गइहाल्यो होइन। अब उता उहाँहरू काम भयो गइहाल्नु भयो। अनि अब फेरि बेलुका गाडी पनि त्यहाँबाट 3 बजी छुटिहाल्छ, फेरि मेरो काम बनेन, त्यही भएर यहीँ रोकेँ म चाहिँ। अनि फेरि काम बनेन, फेरि घरमा पनि अलिकति थोरै काम छ, त्यही कारण हाम्रो सुजन सरको बाइक लिएर आएको छु। अब एक्लै छु, बाइकमा हिँड्दैछु अहिले। म चाहिँ रुकुमबाट हिँड्छु होइन, बिचमा के के हुन्छ खबर गर्छु है त। ल म चाहिँ मासमै पुगेँ गाइज होइन। यहाँ चाहिँ बबाल खेतमा चाहिँ दामी फुलेर चाहिँ क्या तोरी, अनि त्यस पछाडि यो के हो धनियाँ जस्तो छ होइन। हेरौँ, तपाईँहरू हेर्नुहोस् है त। कस्तो दामी भ्यू छ गाइज होइन, कपडै बिछ्या जस्तो देखिरहेको रहेछ क्या तोरीहरू चाहिँ माथिमा अहिले चाहिँ दामी फुल फुलेर रहेछ खेतमा।
सपना भित्र तिम्रो छाया बसिरहन्छ।
अनि यो चाहिँ सुजन सरको बाइक। गाइज म चाहिँ ठ्याक्कै अहिले फर्केर ठ्याक्कै घर पुग्नु लाग्यो। घर नजिकै यो चाहिँ हाम्रो सानो भेरी ठुलो भेरी नदी निस्किन्छ। यो चाहिँ भेरी कमान रिम्ना हो। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँ यो चाहिँ पारी रिम्ना भयो होइन। यति सुन्दर बस्ती छ होइन। अनि यो भेरी सानो भेरी ठुलो भेरी मिक्स भएर चाहिँ यो चाहिँ भेरी भएर बल्ल हेर्नु सुरु हुने। हाम्रो यो तलको बस्ती चाहिँ हाम्रो भइहाल्यो। यो बस्ती चाहिँ रिम्ना हो गाइज होइन। अनि यताबाट चाहिँ ठुली भेरी नदी आउँछ, अनि यता चाहिँ सानो भेरी नदी आउँछ यतादेखि होइन। अनि यो चाहिँ मध्य पहाडी आयो है। अनि त्यस पछाडि यो पारीको चाहिँ भेरी आयो है। यो बाटो चाहिँ डोल्पा जाने बाटो, अनि यो बाटो चाहिँ पोखरा काठमाडौँ जाने बाटो है त। म चाहिँ अहिले ठ्याक्कै हाम्रो चाइना बगरको बोर्ड स्टार्ट भएको ठाउँमा पुगेँ गाइज होइन। यति नजिक भेरी छ, पारी रिम्ना भइहाल्यो होइन। अनि यो चाहिँ हाम्रो गाउँ है। ल गाइज म पनि फाइनल्ली घर पुगेँ होइन।
भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को भ्लगमा भेटौँला। Bye bye.